Hello guys, welcome to my dad YouTube channel. यो चाहिँ हाम्रो पार्सल आइसकेको छ। हजुरहरूले के होला भन्दै बस्नु छ भने यो चाहिँ हाम्रो क्यामेरा हो हाम्रो बाबाको लागि, किनभने हाम्रो बाबा चाहिँ युट्युबर बन्ने रे। त्यही भएर मेरो दादाले चाहिँ सङ्गीत गुरुङले हाम्रो बाबाको लागि एउटा क्यामेरा चाहिँ गिफ्ट, सरप्राइज गिफ्ट दिएको छ। म सुस्त बोल्दैछु, माथिमा बोल्दै हुनुहुन्छ। मेरो दादा चाहिँ फुटबल खेल्नु गयो, त्यही भएर मैले चाहिँ यो भिडियो क्याप्चर गरेको, किनभने भर्खर यहाँ हाम्रो पार्सल चाहिँ भर्खर आयो क्या। अघि दिउँसो आउँछ भनेर कुरेर बसिरहेको त भर्खर आयो नि, त्यही भएर। यो क्यामेराको नाम चाहिँ के हो भन्दा DJ one DJI Osmo के थियो कि समथिङ है, बिर्सेँ मैले। This is me चाहिँ कति नराम्रो देखेको। Let's see the reaction of my dad. क्यामेराको है। चुप राख्नु न। यहाँ मम्मी के गर्नु म त
म सब्जी काट्दै आएँ, कहाँ गएर आयो?
उहाँ गएर आएको। बाबा हजुरको लागि एउटा सरप्राइज। थाहा हजुरलाई, हजुर नाटक गर्नुहुन्छ।
के हो भन्नु?
सरप्राइज दादाको तर्फदेखि है।
ओहो, के हो? Thank you,
थाहा भयो भए पनि अझ त्यस्तो गर्नुहुन्छ रियाक्सन हेर्न।
thank you मेरो छोरा सङ्गीतलाई, जो मैले सोचेको छु त्यो अनुसार छ छैन, सरप्राइज त ल्याइदिएछ। जो मैले सोचेर कल्पना गरेको थिएँ त्योभन्दा धेरै राम्रो पनि हुन सक्यो।
ल
अब अनबक्सिङ गरेर हेरौँला के मगाइदिएको रहेछ मेरो छोरा सङ्गीतले।
क्यामेरा हो क्यामेरा।
मेरो इच्छा र आकाङ्क्षाहरू पुरा गर्नको लागि छोराछोरीले यस्तो नयाँ नयाँ आइटमहरू मगाउँदैछन्। अब हेरौँ खोलेर कुन क्यामेरा हो, सबैलाई देखाउँला, अनबक्सिङ गरौँ।
ल
ल ल, ओके। हेलो एन्ड नमस्ते सबैलाई, नन्द लाउरे युट्युब च्यानलमा स्वागत छ। आज मेरो छोरा सङ्गीतले सरप्राइज DJI Osmo camera त भनेछ, अब अनबक्सिङ गरेर एकपटक हेरौँ यसको भित्र के के रहेछ। मेरो इच्छा आकाङ्क्षा पुरा मेरो छोराछोरीले आस्ते आस्ते गर्दैछ, त्यसमा म खुसी छु। अब अनबक्सिङ तर लागौँ।
मम्मी पनि हेर्नलाई एक्साइटेड। भाउजू हजुरलाई थाहा थियो? थाहा थियो, बाबालाई मात्रै थाहा थिएन गाइज। यो चाहिँ हाम्रो सरप्राइज प्लान थियो। भन्नुभएको थियो हजुरले मम्मी, तर बाबाले चाहिँ हल्का हल्का उस शङ्का पाउनुभएको थियो क्या।
मलाई त थाहा थिएन।
म यो DJI Osmo Pocket 3 हेर्नको लागि यति एक्साइटेड भइरहेको छु, खै हातले काम पनि गरिरहेको छैन।
बञ्चर लिएर आउनु त,
उदाउ छ है उदाउ।
दाउ लिएर आइदिउँ फेरि।
सङ्गीतले त भन्दै थियो काठमाडौँबाट मैले डेलिभरी भइसक्यो भनेर, तर मैले विश्वास गरिनँ।
Wow, you can see guys.
128 जीबीको HD cartridge.
Wow, so nice. ल अब हाम्रो बाबा चाहिँ युट्युबर बन्ने हो, त्यही भएर सबै
यसको बारेमा त मैले धेरै जानकारी हासिल गरिरहेको थिएँ, 2-3 महिना भयो, तर मजाक मजाकमा मेरो छोरा सङ्गीतले गिफ्टको तौर पर मगाइदिएछ। अब
केही छैन अहिले दादाले मगाए, मैले चाहिँ कार किनिदिन्छु भेरी सुन।
सङ्गीत, अब छोराछोरीको यो खुसियाली और सपना, अब सुकमितको अब एउटा कार किन्ने सोच छ, अब पक्का भगवानले एकदम पुर्याइदिनु हुनेछ।
मेरो लागि केही भन्नु न। वाउ,
यसको नाम DJI Osmo Pocket 3। DJI ले ड्रोन त संसारमा बेचेर सक्सेस भइसकेको छ, फेरि ड्रोनको साथसाथमा फेरि यो DJI Osmo Pocket 3 camera नेपालमा पनि लन्च गरिसकेको छ।
यो भर्जन 3 भर्जन, पहिलो, दोस्रो और तेस्रो। वाह क्या क्युट जिप। यसरी खोल्दै सबभन्दा पहिला मेरो मुटुको धड्कन gimbal camera, DJI Osmo Pocket 3 gimbal camera.
Wow, you can see guys.
वाह क्या cute,
डर यस्तो गर्नु।
एउटा हात बराबर पनि छैन। छोटा काम बडा धमाका। सानो भनेर काम यसको सानो छैन, धेरै ठुलो काम छ। ए DJI Osmo Pocket
कहिलेकाहीँ मलाई पनि हो।
के बनाएको र बजे?
3 gimbal,
गाइजहरू बाजुले अनबक्सिङ गर्नुभयो, यहाँ निकाल्दै हुनुहुन्छ यसको क्यामेरा।
ओए सुन त, तेरो हिजोको मोमो च्यालेन्जमा त यस्तो फेमस भएस् सबैले।
यो एक्स्ट्रा ब्याट्री, एडिसनल ब्याट्री, यसको ब्याकअप 1.5 घन्टा। ओ क्या क्युट DJI। यो माइक्रो Mic
माइक हो र? माइक हो? Wow guys, you can see here mic पनि रहेछ। माइक हो र यो साँच्चीको? वाउ,
यो पनि एडिसनल ब्लुटुथ पनि भन्छ, यो ब्याट्री पनि हो, यो चार्ज गर्नु पनि मिल्छ। ल केही पनि मलाई थाहा छैन, तर हेरौँ काम गर्दा गर्दा सिकिएला।
कतिवटा चिज 1 2 3 4 5।
त्यही राख डल्लु,
यो तिनवटा खुट्टा भनेपछि पक्कै ट्राइपड हो जस्तो लाग्छ, यो ट्राइपड रहेछ।
बाजु यहाँ हेर्नु न, यस्तो के हो
यो केबल चार्जिङको लागि।
के भन्नु नचल त।
वाह क्या राम्रो। यो सायद यो माइकमा लगाउने विङ हावाको लागि।
वाह दामी रहेछ।
क्या कोही एकदम राम्रो।
बाजुलाई।
यो क्यारिङ स्टेप, मैले कामहरू पनि बताइदिउँला, थोरै धेरै थाहा छ मलाई, त्यही पनि
होइन, हाम्रो बाबाको चाहिँ एकदमै धेरै रहर भएर के गरे अहिले।
यो व्हाइट लेन्स यसको काम बताइदिन्छु मैले पछि। अब एकपटक DJI Osmo 3 gimbal camera पनि भन्छ। यो क्यारिङ स्टेप, यो माइक भयो हैन। एउटा सामान मैले भेटिरहेको छैन। यो हावाको लागि विङ सपोर्ट,
मम्मी यता सुन्नु, यता सुन्नु,
यो माइक,
यस्तै हो।
व्हाइट लेन्स, यसले पछाडिको ब्याकग्राउन्डलाई ठुलो गराउँछ।
भेट्यो।
एक्स्ट्रा ब्याट्री, यो ट्राइपड
बाजु लाउनु।
यसमा खाएको
एउटा,
बिचरा हाम्रो दादाले गिफ्ट ल्याइदिएको, तर दादा चाहिँ फुटबल खेल्न गयो, अनि त्यही भएर हाम्रो डेलिभरी चाहिँ भर्खर आयो।
अनि यो त यो होइन।
अनि त्यही भएर हामीले चाहिँ बा कन्ट्रोल गर्न नसकेर अनबक्सिङ गरिदिइहालेको, कन्ट्रोलै भएन क्या।
ओए नकाट के नि त्यस्तो कालो छ नि।
अब यसलाई सबभन्दा पहिला यसमा राखौँ।
यता
यति सानो DJI Osmo Pocket 3 version gimbal camera.
तल बस।
अब सबभन्दा पहिला अन गर्दाखेरि यसलाई हटाइदिउँ, त्यसपछि
वाउ वाउ,
DJI आफ्नो टाउको हल्लाउन सुरु गरिहाल्यो यसले।
360 हुन्छ नि बाजु, यसको नाम 360 हो नि।
खै मेरो फोटो खिचिदिनु त।
यति राम्रो, यसले आफ्नो टाउको हल्लाउन सुरु गरिहाल्यो। ल अरे मलाई हेर्छ यसले ब्यालेन्स व्हाइट लेन्सको लागि।
अन बच्ची रे
ए त्यसमा अझै एउटा यसको राम्रो क्यास खै यता लिऊ बाबु।
यिनीहरू नचल त।
बाजु यहाँ क्युआर छ।
यता लिऊ बाबु, खै यता ल्याउ त, यता न, एकछिन सपाटै अहिले छुन्छ त।
हेर यसको मोबाइल होइन, यो हामीहरू यसरी यस्तो हेर गाइस, यसरी भन्छौँ, अनि पछि यो यस्तै यसरी समात्नु, कसरी समात्नु त्यही राखिदिनु भन्नु के, त्यही राखिदिनु त।
वा सबभन्दा यो कपडा लगाए जस्तो सुहाउने यो
बाजु त्यसलाई हेर्नु त, त्यहीँ हाने।
पहिलो पटक भएको कारणले गर्दाखेरि त्यति अनुभव भइरहेको छैन।
छोडिदिनु के त्यो पछि गरायो भने बादल जाने होला।
ल हेर्नुहोस् गाइज, यति राम्रो पकेट क्यामेरा भन्नेको मतलब के छ भने गोजीमा हाल्न सकिने, गोजीमा हाल्न सकिने, गोजीबाट निकाल्न सकिने भएर पकेट क्यामेरा यति राम्रो, यति राम्रो, यति मिठो। ल हेर्नुहोस् गाइज,
हेर्नुहोस् गाइज,
यो क्युआर कोड रहेछ यो DJI ओस्मोको स्टोरमा जानको लागि क्युआर कोड।
खदिनु
यसमा युजर एन्ड गाइड बुक पनि रहेछ। यसमा एउटा इङ्ग्लिसमा रहेछ, एउटा चाइनिज भाषामा रहेछ। ल गाइज, अब
कता देख्यो म त यस्तो आउँदै आउनु। गाइज अब यस्तोदेखि फोटो खिचेर मैले चाहिँ अपलोड गर्छु ल।
यति राम्रो वाटर
वाटर प्रुफ हो है,
प्रुफ पनि रहेछ।
हो रहेछ। कस्तो दामी है, मलाई मेकअप राख्न दिनु क्या
ल गाइज, अब यसको इमेजिङ पावर और भिडियो क्वालिटी हेरौँ ल नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा। अब हजुरले के भन्न चाहनुहुन्छ भन्नु।
सर्वप्रथम त मेरो छोरा सङ्गीतले मलाई यो DJI Osmo Pocket 3 gift दिएकोमा मेरो छोरालाई धेरैभन्दा धेरै धन्यवाद छ।
ओए
यसै गरी मेरो छोराछोरीले मलाई जीवनभर खुसी दियो भने सायद मेरो आयु दीर्घायु हुन सक्छ। अब मेरो छोराछोरीको हातमा छ। हेरौँ किस्मत र भगवानले कहाँसम्म साथ दिन्छ। सधैँ भगवानसँग प्रार्थना गरी बसेका छौँ, सधैँभरि राम्रो होला हाम्रो सपरिवार इष्टमित्र भन्दै मेरो दुई चार कुरा यहीँ समाप्त गर्छु। फेरि अब यो DJI यो गिम्बलले खिचेको भिडियोहरू हेर्नको लागि इन्तजार गरी बस्नुहोला। ओके बाई, धन्यवाद।
Okay bye bye guys, bye गर्दै गयो, बाई।